Good afternoon to media. तर मलाई मेरो यसपालिको यो जुन चाहिँ भेटरेन इभेन्ट गरेको छ हाम्रो, यसमा हाम्रो यो एज क्याटेगोरी चाहिँ 15, under 15 to under 15, under 17, त्यहाँदेखि 40 प्लस एबभ 65सम्म चाहिँ हाम्रो एज क्याटेगोरी थियो। यसमा चाहिँ भेटरेन इभेन्टमा जुन चाहिँ हाम्रो यो भेटरेन इभेन्टमा चाहिँ हाम्रो पार्टिसिपेन्ट मोर देन 250 थियो। बाहिरदेखि हाम्रो जुन चाहिँ पार्टिसिपेन्ट छ, नेपालदेखि छ, भुटान, कालिम्पोङ, दार्जिलिङ, त्यहाँदेखि आउनु भएको थियो। अनि जुन चाहिँ क्याटेगोरी नानीहरूको लागिराखेको छ अन्डर 15, अन्डर 17, त्यसमा हाम्रो पार्टिसिपेन्ट थियो मोर देन 250 प्लस थियो ल। त्यो चाहिँ हाम्रो चार छवटै डिस्ट्रिक्टदेखि आएको थियो प्लेयरहरू, जहाँ चाहिँ आज लास्ट डेको इभेन्टमा चाहिँ हाम्रो एमएलए साहब, हाम्रो लाम्टा सर आउनु भएको थियो एज अ चिफ गेस्ट। अनि हाम्रो जुन चाहिँ हाम्रो रिक्वायरमेन्ट छ अहिले, जुन चाहिँ नानीहरू बढ्दै गएको छ, तपाईँको स्टुडेन्टहरू बढ्दै गएको छ, यो त्यसमा चाहिँ हामीलाई चाहिँ के हाम्रोबाट चाहिँ के डिमान्ड छ भनेपछि एउटा हामीलाई चाहिँ एउटा काइन्डली एउटा हल प्रोभाइड गरिदिएर जाओस्, एउटा जहाँ चाहिँ प्रपर एउटा हामीले ट्रेनिङ गराउनु सकोस्, जहाँ चाहिँ नानीहरू अझै हामीले मोर देन अब बेसी निकाल्नु सकोस् प्रडक्ट चाहिँ भनेर। यसमा कम्पेयर टु अब पहिला प्रिभियस अब टुर्नामेन्टहरू हेरेर चाहिँ अहिले हाम्रो नानीहरू जुन चाहिँ जस्तो पारा हामीले इन्टरेक्सन गर्दैछ, हाम्रो बाहिर सिलगढी, कालिम्पोङ, दार्जिलिङको प्लेयर गरेर नानीहरूसँग अहिलेको यो टुर्नामेन्टदेखि अलिकति हाम्रो त्यो लेभलमा चाहिँ अहिले कम्पिट गर्नु सकेको छ। अझै उनीहरूको अझै गर्नु सक्छ। जस्तो पारा हाम्रो इन्फ्रास्ट्रक्चर यसमा अलिकति ट्रेनिङमा अलिकति यो फोकस गरिदियो भने हामीले नानीहरूमा अझै पनि हामीले अझै पनि राम्रो गरेर जानु सक्छ। त्यसमा चाहिँ अहिले जस्तो पारा हाम्रो अहिले आजको चिफ गेस्टले त्यस्तो आश्वासन दिनुभएको छ हाम्रो एज अ टेबल टेनिस उयसमा। अनि हाम्रो अहिले हाम्रो सिएम साहब पनि एकदमै स्पोर्ट्सको लागि एकदमै हेल्पफुल छ। त्यसै कारण हामीलाई चाहिँ होप पुरा छ कि हामीले पनि एउटा प्रपर एउटा हल र यो पाउँछ, फेसिलिटी पाउँछ भनेर हामीले पुरा आशा गरिरहेछ हाम्रो सरकारबाट चाहिँ। जस्तो अहिले जुन चाहिँ यो अहिले हामीले यता इन्टरभ्यू दिँदैछ ल, यो चाहिँ हाम्रो प्र्याक्टिस हल हो ल। हाम्रोमा अब म्याच हल, टुर्नामेन्ट गर्ने जग्गै छैन ल। अब हामीले यता हाम्रो यता लेफ्ट साइडमा छ हाम्रो ब्याडमिन्टन हल, राइट साइडमा छ हाम्रो बास्केटबल हल। अब त्यहाँ हामीले चाहिँ अन्डरस्ट्यान्डिङमा अहिलेसम्म हामीले टुर्नामेन्ट अहिलेसम्म गरिरहेको छ। अब जस्तो बाधा चाहिँ केमा आउँछ भन्यो भने जस्तो हामीले अहिले आज यसपालि चाहिँ ब्याडमिन्टन हलमा गर्दै थियो, अब त्यसमा फ्लोरिङहरू उनीहरूको एसोसिएसनको प्रपर्टी हो, त्यो म्याट लगाइरहेछ। तर हाम्रो चाहिँ के हुन्छ भने इन्डोर गेममा चाहिँ हामीले जुन चाहिँ ब्याडमिन्टनमा सु चलाउँछ, नन मार्किङ सु, त्यही हामीले पनि युज गर्छ खास। अब त्यसमा ड्यामेजहरू हुने के छैन, एज अ टेक्निकल उयो हो। अनि हामीले जुन चाहिँ उनीहरूको प्रपर्टीमा चाहिँ ड्यामेज नहोस् भनेर हामीले टेबलमा पनि मुनि रबर लगाएर, अम्पायरिङ चेयरमा पनि हामीले गत्ता लगाएर एकदम सेफ्टीमा गरिरहेको छ। अहिले यो फर्स्ट टाइम मात्रै होइन, यो चाहिँ हामीले पहिलादेखि नै हामीले त्यसो पारा प्रोटेक्सन गर्दै आएर गरेको होला। अब चाहिँ अब फ्युचरमा अब एकैचोटि हल नबनिनु सक्नेसम्म चाहिँ त्यो चाहिँ अब अन्डरस्ट्यान्डिङ गरेर नै उयो गरौँ होला भनेर मैले रिक्वेस्ट गर्न चाहन्छु। मल्टिपर्पज एउटा चाहिँ मल्टिपर्पज हल हो यो, अब जहाँ चाहिँ हामीले पनि टुर्नामेन्टहरू खेलाउनु, नानी मात्रै यता प्र्याक्टिस मात्रै गराएर हुँदैन, हामीले एउटा एक्सपोजरको लागि टुर्नामेन्टहरू यताउता गर्नु र बाहिर लाँदा चाहिँ हाम्रो यत्रो हल हुँदैन, हाम्रो 20-25वटा टेबल भएको हलमा खेल्नुपर्छ। एकैचोटि त्यो इन्फ्रास्ट्रक्चर देख्ने बित्तिकै नानीहरू हाम्रो नर्भस भइहाल्छ पहिला। त्यो इन्भाइरोमेन्ट बनाउनु लागि चाहिँ हामीले त्यो ट्राई गर्दैछ कि ल। अब यसमा तिनवटा ब्याडमिन्टन कोर्टमा हामीले त्यो जुन चाहिँ हाम्रो यो म्याट छ हाम्रो यो ब्याडमिन्टनको, त्यो रोल निकाले भए पनि हामीले वुडन फ्लोरमा पनि खेल्नु सक्छ। अब जस्तो त्यो निकालिदिएको भए चाहिँ हामीले वुडन फ्लोरमा विदाउट एनी प्रब्लम हामीले 8वटा टेबल लगाएर एकदम राम्रोसँग गर्नु सक्छ। अब जस्तो अहिले त्यहाँ आज ब्याडमिन्टन हलमा 6वटा टेबल लगाएर पार्टिसिपेन्ट यति बेसी छ, जसमा चाहिँ दुईवटा टेबल यता हालेर पनि हामीले इभेन्ट गराएर सक्नुपर्नेछ।
सर्वप्रथम सबैलाई एकदमै नमस्कार। र यसमा एउटा कस्तो लाग्यो भने चाहिँ एउटा गार्जेनले हाम्रो नानीहरूलाई एउटा बाटो देखाउँदै गरेको, उहाँहरूलाई एन्करेज गर्दै गरेको। सो भेटरेनको पनि खेलामा हेर्दाले तपाईँको खुसी लाग्यो कि हाम्रो इन्टरनेसनल प्लेयरहरू पनि आउनुभएको थियो, नेपालबाट आउनुभएको थियो।
र हाम्रो छिमेकी राज्यबाट पनि आएको थियो, सिलगढी पनि आएको थियो, कालिम्पोङबाट आएको थियो, त्यसरी नै तपाईँको दार्जिलिङबाट पनि आएको थियो। र उहाँहरूको भेटरेन्स भन्ने नाम मात्रै हो, तर एकदमै जुन चाहिँ गेमको स्ट्यान्डर्ड चाहिँ एकदम भेरी हाई थियो। र हाम्रो अन्डर 15 र अन्डर 17को नानीहरू जो झनै अब टोटलमा हेऱ्यो भने 245 भन्दा पनि ज्यादा पार्टिसिपेन्टहरू हिजो र आज गरेर उहाँहरूले गर्नुभयो। र म यहाँको हाम्रो स्टेटको भेटरेन्स एसोसिएसन, स्पेसली हाम्रो अध्यक्ष हाम्रो कुबेर भण्डारीज्यू र हाम्रो जेनरल सेक्रेटरी बिबी सर हुनुहुन्छ, उहाँको अन्य टिम जस्तो हाम्रो यहाँ लबेला हुनुहुन्छ है, र उहाँ एक्जिक्युटिभ जति पनि अन्य हुनुहुन्छ, उहाँहरूलाई एकदमै बधाई टक्राउन चाहन्छु। उहाँले यति राम्रो एउटा टुर्नामेन्ट या गेम राखिदिनु भयो, हाम्रो Sikkim State Open Veteran Tournament cum under 17 and under 15 tournament राख्नुभयो, जुन चाहिँमा नानीहरूले एउटा सिनियरले कसरी एउटा भेटरेन्स भनौँ जसले अवल एउटा स्टेटलाई रिप्रेजेन्ट गरेर देशलाई पनि रिप्रेजेन्ट गरेर आउनुभएको थियो र इन्टरनेसनल प्लेयरहरूलाई पनि देख्नु पायो। र नानीहरूले जुन चाहिँ आज खेल्नुभयो, उहाँहरूको कोचलाई पनि एकदमै कङ्ग्रेचुलेट गर्न चाहन्छु कि एकदमै राम्रो ट्रेनिङ रहेछ, स्पेसली हाम्रो सिक्किमको अब राम्रो रहेछ र सिलगढीको स्पेसली उहाँहरूको पनि कमी त छैन रहेछ, धेरै राम्रो रहेछ, उहाँलाई पनि बधाई टक्राउन चाहन्छु म। हाम्रो त हेर्नुहोस् न, अब we are very lucky. अब सिक्किमे सबै हामी स्पोर्ट्स लभरहरू सबै लक्की छौँ, because हाम्रो सम्माननीय मुख्यमन्त्री एकदम स्पोर्ट्स लभर हुनुहुन्छ। उहाँ त अब अहिले उहाँले 19देखि यता जब परिवर्तन सरकार आयो उहाँको नेतृत्वमा, त्यहाँदेखि यता स्पोर्ट्सको लेभल एकदम हाई भएर गएको छ र each and every sports पर्सनलाई एउटा जुन चाहिँ फेसिलिटी एभाइलेबल भइरहेको छ, त्यसमा एकदमै हामी उहाँपट्टि थ्याङ्कफुल छौँ र एन्करेज भइरहेको छ हाम्रो नानीहरूलाई। Not only table tennis in the line of any category, football भयो, तपाईँको बक्सिङ भयो, एनी ब्याडमिन्टन भयो, हरेकमा हाम्रो सम्माननीय मुख्यमन्त्रीले एकदमै सबैलाई मनबाट नै उहाँले अगाडि बढाउनुहुन्छ। जस्तो सिक्किममा एसपिएल देख्नु पाइरहेको छ अहिले, high level of football tournament आयो। तपाईँको अस्ति भर्खरै बक्सिङको एउटा नेसनल एउटा टुर्नामेन्ट भयो है, अन्डर 17 टुर्नामेन्ट भयो, त्यस्तै प्रकारले ब्याडमिन्टन भयो, अहिले हाम्रो टिटी भइरहेको छ। हाम्रो ओलम्पिक एसोसिएसन पनि एकदमै अहिले एकदम प्रोएक्टिभ देखिन्छ र सबै यो कारण चाहिँ अब एउटा गभर्मेन्ट चाहिँ स्पोर्ट्स एउटा एकदमै यङ माइन्ड हाम्रो सिएम साहब भनौँ कन्ट्रीमा पनि अगाडि बढिरहेको छ। इन्डियन प्लेयर्सहरू पनि राम्रो छ, जस्तो हाम्रो शरदजी हुनुहुन्छ होइन, शरद कमल हुनुहुन्छ, अन्त उहाँहरू हुनुहुन्छ। त्यहाँदेखि I think लेडिजमा मनिका बत्रा हुनुहुन्छ। उहाँहरूले एउटा इक्जाम्पल सेट गरिसकेको छ। र अब इन्टरनेसनल लेभलमा हेऱ्यो भने त हाम्रो चाइनाबाट हुनुहुन्छ लङ, मिस्टर लङ हुनुहुन्छ र उहाँको अगाडि पनि एकजना हुनुहुन्थ्यो, माइक लङ नै हुनुहुन्थ्यो। र जुन चाहिँ लेभल अफ यो छ हाम्रो इम्प्रुभ भएर इयरली नै हाम्रो एउटा इम्प्रुभ भएर गइरहेको छ। र आजको टुर्नामेन्टमा हेर्दाले हाम्रो पनि स्टेटबाट आज जस्तो गोल्ड मेडल हाम्रो झन्डै 8वटा पायो हाम्रो सिक्किमले नै है, 8-9वटा पायो, अझै पनि पाउँदै जान्छ ल। र त्यसले गर्दाले हाम्रो लेभल अफ टेबल टेनिस जुन चाहिँ हाम्रो यो कमिटीले एउटा गरिरहेछ, त्यसले गर्दाले अझै पनि more of this type of tournament गऱ्यो भने हाम्रो भेटरेन्सलाई र अहिले स्टेट प्रेसिडेन्ट हाम्रो बिबी सुब्बा हुनुहुन्छ टेबल टेनिसको, उहाँहरूले मोर अफ this tournament यो प्लेटफर्म दिइरह्यो भने I think in future yes we will be in that level. Yes, we have little bit of infrastructure shortage for table tennis. Table tennis यसको बिचमा यो बिचको हल छ जुन चाहिँ was dedicated for the table tennis, but यो स्ट्रक्चर जुन चाहिँ छ त्यसमा एउटा सी सेक्सन आएको छ। अन्त त्यो म एज ए एउटा स्पोर्ट्सको इन्जिनियर हुँदा त्यति बेला टाइममा लगाएको र I understand the challenges of table tennis association जुन चाहिँ स्पोर्ट्सको लागि एउटा आउनुपर्ने। र मैले सुन्नुमा आउँदाले एउटा स्पोर्ट्सको लागि यो जुन चाहिँ फिसरिज पोइन्टको छ त्यहाँनिर एउटा ठुलो स्ट्रक्चर बनाइन्छ जुन चाहिँमा स्पेसली डेडिकेटेड फर टेबल टेनिसको लागि पनि एउटा स्पेस डेडिकेट गरेको छ भनेर सुन्नुभएको छ।
सर, कहिलेदेखि त्यो अब चालु हुन सुरु?
अब that is now I think very soon it will come.
First and foremost thing, like अब म अब नाम्चीमा म अब 19 कम्प्लिट 20 रनिङसम्म म नाम्ची बसेँ। अहिले त यहाँ गान्तोकमा मेरो यहाँ कलिग भर्दैन अब ले अहिलेसम्म कोचिङ गर्दै थियो र अब हामी दुईजना यहाँ हुनाको कारणले गर्दाखेरि चाहिँ अब नानीहरू बेसी हुँदैछ।
त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ, मलाई चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ हाम्रो हल चाहिँ एकदमै साह्रो सानो रहेछ, जहाँ चाहिँ हामीले नानीहरू यहाँ 8जना 10जनाभन्दा बेसी त नानीहरूलाई त सिकाउनै नसक्ने खालके जग्गा रहेछ भन्ने चाहिँ अब त्यो फिल हुँदैछ मलाई। अब हामी दुईजना बसेर नानीहरूलाई सिकाउनु अलिकति अप्ठ्यारो हुने रहेछ, किनभने अब हामीले तपाईँहरूले देख्नु भएको छ पछाडि दुईवटा टेबल मात्रै छ। यो दुईवटा टेबलमा हामीले अब सपोज आज अब भोलिको दिनमा नानीहरू 10जना 15जना आयो भने it will be very difficult for us, किनभने यहाँनिर अरू के भन्छ उनीहरूलाई फिजिकल एक्टिभिटीहरू गर्नु सक्दैन। हामीले हाम्रो आज चिफ गेस्ट जो आउनु भएको थियो मिस्टर लाम्टा, उहाँ सरले जुन चाहिँ एसुरेन्स दिनुभएको थियो र हाम्रो माननीय मुख्यमन्त्री पिएस तामाङज्यूले पनि सधैँ भन्नुहुन्छ कि अब स्पोर्ट्सको लागि सबै कुरा उहाँले अहिलेसम्म गरिदिनु भएको छ। र म चाहिँ अहिले पनि अब हामी सबैजनाले इभन म स्पोर्ट्स डिपार्टमेन्ट हाम्रो यहाँ मेरो एसोसिएसनको भाइहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ हाम्रो अब मुख्यमन्त्रीकोबाट चाहिँ उहाँकोबाट चाहिँ हामीले यो आश गरेको छ कि हामीले पनि भोलिको दिनमा चाहिँ जस्तै ब्याडमिन्टन हल छ, बास्केटबल हल छ, त्यस्तैमा हाम्रो एउटा पर्सनल टिटी हल हुन्छ होला, जहाँ पनि हामीले नानीहरूलाई प्र्याक्टिस गराउन सक्ला। भोलिको दिनमा हामीले यहाँनिर ठुल्ठुलो टुर्नामेन्ट गर्नु सक्ला, एउटा नेसनल इभेन्टहरू गर्नु सक्ला भन्ने चाहिँ त्यो आशा गर्दछु।
टिटीमा है नानीहरू अब खेलकुद धेरैमा आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ है। टिटीमा चाहिँ हजुरले नानीहरू कतिको इन्ट्रेस्ट देख्नुभयो? सिक्किममा टिटी खेल्ने नानीहरूको चाहिँ कस्तो रहेछ?
सिक्किममा भनौँ भन्दा त नानीहरूको इन्ट्रेस्ट त प्रायः नै छ, किनभने अब अहिले वेस्टबाट पनि आउँदैछ, पाक्योङबाट आउँदैछ, नर्थ डिस्ट्रिक्टबाट आउँदैछ, नाम्चीबाट पनि अब अहिलेसम्म त आइ नै रहेको थियो। यहाँ इस्टमा त प्रायः छँदै नै छ प्र्याक्टिस गर्नेहरू। त्यसले गर्दाखेरि अब हामीलाई अहिले जस्तो हामीलाई अब अहिले हामीले अर्काको हल बरो गर्नु पर्दैछ टुर्नामेन्टहरू गर्नुको लागि। त्यसले गर्दा चाहिँ इफ हाम्रोमा आफ्नै भयो भने चाहिँ हामीले त्यो गर्नु पर्दैन र अब नानीहरू जति छ हामीले अझै अहिले जति छ त्यसको डबल ट्रिपल निकाल्नु सक्छ र हामीले अहिले फ्युचरमा हामीले नानीहरूलाई अझै हामीले नेसनल लेभलमा कम्पिट गराउन सक्छ। नेसनल प्लेयरहरू छ, जस्तै अहिले सिलगढीको प्लेयरहरू कतिजना नेसनल लेभलकोहरू छ, जस्तै हाम्रो नानीहरू पनि छ, हाम्रो नानीहरूले उहाँहरूसँग कम्पिट गरेर अहिले खेल्नु हुँदैछ। अब त्यसरी नै हामीले अरू स्टेटको नानीहरूसँग कम्पिट गर्न सक्छ। हामीले चाहिँ इन्फ्रास्ट्रक्चर हाम्रो टिटीको लागि चाहिँ एउटा राम्रो पाइदियो भने चाहिँ हामीले अझै योभन्दा पनि ठुलो आशा गर्छौँ नानीहरूकोबाट।